यो दृश्य हो हुम्ला जिल्ला सदरमुकाम सिमिकोटको। कर्णाली प्रदेश भन्ने बित्तिकै भौगोलिक विकटताको प्राय नै मानिन्छ। तर देश सङ्घीयतामा गएसँगै कर्णालीका केही भूभागहरूले मुहार फेरिसकेका छन्। तीमध्ये एक उदाहरण हो हुम्ला जिल्ला सदरमुकाम सिमिकोट। धार्मिक, सांस्कृतिक, आर्थिक, राजनैतिक तथा व्यापारिक केन्द्रबिन्दुको रूपमा रहेको जिल्ला सदरमुकाम सिमिकोट प्रकृतिको एक अनुपम उपहार नै हो। यदि तपाईहरू पनि यो प्रकृतिको अनुपम उपहारसरी क्षेत्र सिमिकोट लगायतका स्थानहरूमा घुम्न चाहनुहुन्छ भने अहिलेको समय अत्यन्त उपयुक्त मानिन्छ। सायद आकाशमा स्वतन्त्र उड्ने चराहरूको सङ्ख्या कम होला, तर यस सिमिकोटको आकाशमा उड्ने विमानहरूको सङ्ख्या त्योभन्दा ज्यादा छ। दैनिक जसो 4-5 उडान नेपालगञ्जदेखि सिमिकोटको लागि हुने गर्दछ। नेपालको अग्लो स्थानमा रहेको यो सिमिकोट विमानस्थल साँच्चीकै हेर्दा साह्रै आनन्ददायक देखिन्छ। हुम्लावासीको सपनाको महल कस्तो बनाउने भन्ने कुराको निर्धारण सिमिकोटको आकाशले नै गर्दछ। पर्यटकीय दृष्टिकोणले अति महत्त्वपूर्ण मानिने सिमिकोट हाल स्वदेशी, विदेशी तथा भारतीय पर्यटकले भरिभराउ देखिन्छ। हरेक तवरले यो समय सिमिकोट घुम्नको लागि उपयुक्त मानिन्छ। कैलाश पर्वत तथा मानसरोवर यात्राको लागि होस् या प्रकृतिको अनुपम दृश्यलाई निहाल्न होस्, यो समय अति महत्त्वपूर्ण मानिन्छ। प्रकृतिमा झुमिरहेका विभिन्न थरीका फुलहरू आफूमा रङ भर्न व्यस्त देखिन्छन्। सेतो बादलले ढाकिएको सिमकोटको आकाश विमानहरूको लागि केही अवरोध सिर्जना गरे तापनि हेर्नमा भने अत्यन्तै मनमोहक देखिन्छन्। वरपरका हरिया पहाडहरू, सेतो कलकल बहेका नदी तथा झरना र सिमकोट नजिकका मिलेर बसेका ती बस्तीहरू हेर्दा साह्रै आनन्ददायक देखिन्छन्। यो मनोरम प्रकृतिमा मानव जाति मात्र नभएर घरपालुवा तथा जङ्गली जनावरहरू, चराचुरुङ्गीहरू पनि प्रकृतिमा आफ्नै हिसाबले रमाएको देख्न सकिन्छ। बस्ती नजिक रहेका खेतीयोग्य फाँटहरू, जहाँ अहिले चिनो, कागुनो लगायतका रैथाने बालीहरू झुलिरहेका छन्। भर्खरै मात्र चुली, खुर्पानी जस्ता फलफुलहरू पाकेर सकिसक्यो। अब स्याउहरू आफूमा रङ भर्न व्यस्त छन्। यदि तपाईहरू पनि प्रकृतिको यो अनुपम उपहारमा रम्न र रमाउन चाहनुहुन्छ भने ढिलो नगरी यो ठाउँमा अवश्य पाल्नुहोला। यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यो सामग्री मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। Okay, keep watching guys. Thank you to all.